नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। दर्शकहरू, अर्को एपिसोडको तयारीमा हामी छौँ। दर्शकहरूलाई जानकारी गराउन चाहन्छु, हामी एक दुईवटा ठुलो विषयहरूको पर्दाफासका लागि अहोरात्र खटिरहेका छौँ, जसका लागि तपाईँहरूले केही एपिसोड प्रतीक्षा गर्नुपर्नेछ। हामी केही एपिसोड्सहरूपछि ती विषयहरू पक्कै पनि सार्वजनिक गर्नेछौँ। हाम्रो टिम अत्यन्त धेरै सक्रियताका साथ काम गरिरहेको छ। तपाईँहरूलाई यति मात्र अहिले बताउन चाहन्छु त्यसबारेमा। प्रायः जस्तो साना साना विषयमा बढी ध्यान दिने हामीले आज दुई ठुला न्युजलाई समावेश गरेका छौँ। दुईवटा ठुला समाचार, कहिलेकाहीँ ध्यानाकर्षणका लागि ठुला विषयहरूमा हामी ध्यान दिने पनि गर्दछौँ, तर हाम्रो प्राथमिकता भने ठुल्ठुला बडेमानका विषयहरू कदापि हुन सक्दैनन्। तर आज दुईवटा विशेष न्युजहरू हामीसँग रहेका छन्। एक त प्रधानन्यायाधीश चोलेन्द्र शमशेर राणाले कार्यभार सम्हालिसकेपछि सर्वोच्च अदालतमा अथवा न्यायालयमा केही आशा देखिएको छ। यो देखिएको आशाका बारेमा दर्शकहरूसँग केही कुरा गर्न जरुरी छ। आज भर्खरै केही बेर अगाडिको न्युज तपाईँहरूलाई सेयर गर्न जरुरी छ। 33 किलो सुनकाण्डका अभियुक्तलाई छाड्न आदेश दिने 5 जना न्यायाधीशहरूलाई एकै पटक कारवाही गरिएको छ। सम्भवतः नेपालको न्यायालयको इतिहासमा सम्भवतः यसरी एकैपटक 5 जना न्यायाधीशलाई केन्द्रमा तानिएको अथवा यसरी एकैपटक सचिवालयमा तानिएको सम्भवतः यो पहिलो घटना हुन सक्छ। एकपछि अर्को पुराना निर्णयहरू जसरी ती निर्णयहरू उल्ट्याउने काममा तल्लीन रहनुभएको छ नवनियुक्त प्रधान न्यायाधीशज्यू, त्यसले केही आशा जगाएका कारण पनि आज हामी यसबारेमा कुराकानी गर्न गइरहेका छौँ। आजको बिग न्युज भन्न चाहन्छु म यसलाई। न्यायाधीशहरूमाथि उहाँले अनुगमन थाल्नु भएको छ, अपरेसन्सहरू थाल्नु भएको छ, एउटा टोली नै बनाउनु भएको छ। दर्शकहरूलाई यसबारेमा बताउनु जरुरी नै छ। न्याय नपाएका मानिसहरू र अदालत र न्यायालयबाट न्याय पाइन्छ भन्ने आश मरेकाहरूको लाइन अत्यन्त लामो भएको परिप्रेक्ष्यमा यो गुड न्युज नै हो, यो गुड न्युज र यसबारेमा त आज हामी कुराकानी गर्नेछौँ। त्यो सँगसँगै नेपाल लेक्स खोज पत्रकारिता केन्द्रले 55 जना नेपालीहरूको विदेशमा लगानी रहेको बारेमा एउटा खुलासा गरे सँगै धेरै मानिसहरूमा यसले तरङ्ग पैदा गरेको छ। ख्यातिप्राप्त उद्योगपति, व्यापारी, व्यवसायी, विभिन्न क्षेत्रका, शिक्षा क्षेत्रका, स्वास्थ्य क्षेत्रका व्यक्तिहरूको लगानीको फेहरिस्त खोज पत्रकारिता केन्द्रले यसलाई सार्वजनिक गरेसँगै एउटा तरङ्ग पैदा भएको छ र आज त्यसबारेमा हामी कुराकानी गर्न गइरहेका छौँ। कि यो समाचार आइसकेपछि यो समाचार मात्र बन्ने हो कि यसले एउटा कुनै रूप लिनेछ र यसलाई छानबिन पनि गरिनेछ। आज खोज पत्रकारिता केन्द्रसँग सम्बन्धित महानुभावसँग कुराकानी गरी यसको थप फलोअप गर्नेछु। यो दुईटा बिग न्युज आजको कार्यक्रममा छ। त्यो सँगसँगै सुर्खेतमा जापान लैदिन्छु भनेर ठग्ने ठगहरूका बारेमा आज कुराकानी गर्नु छ। एक ठग जसले मानिसहरूलाई ठगिरहेका छन्। हुन त यी ठगहरूका विषयमा बारम्बार हामीले उजागर गर्दै गइसकेपछि हामी विरुद्ध सशक्त भएका धेरै उदाहरणहरू हामीलाई प्राप्त भएका छन्। प्रत्येक एपिसोडमा केही न केही कोही न कोहीलाई सार्वजनिक गर्नुपर्ने हाम्रो कार्यक्रमको स्वरूपले गर्दाखेरि हामी विरुद्ध अभियान नै चलाएकाहरूको खुलासा त आउन बाँकी नै छ। त्यसमा दर्शकहरूलाई प्रतीक्षा गर्न हामी अनुरोध गर्छौँ। तर हामी कहीँ कतै पनि नहल्लिकन, नडगमगाइकन, नअल्मल्लिकन आफ्नो काममा व्यस्त छौँ र अहोरात्र खटिरहेको हाम्रो टिमले चाँडै नै ठुला ठुला खुलासाहरू यहाँहरू समक्ष प्रस्तुत गर्ने नै छ। त्यसको प्रतीक्षा दर्शकहरूलाई गर्न अनुरोध गर्न चाहन्छु म। र अब केही बेरमा कार्यक्रमको लागि स्टुडियोतर्फ लाग्नु नै छ। म दर्शकहरू जति पनि सहभागी हुनुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि राजकोट सामुदायिक अस्पतालका विषयमा थप जानकारीहरू हामी आगामी हप्ता पक्कै पनि यहाँलाई जानकारी गराउनेछौँ कि कसरी अभियानहरू सञ्चालन गर्ने, कसले अभियान सञ्चालन गरिरहनु भएको छ, फेज वाइज हामी के के गर्दैछौँ त्यसबारेमा जानकारी दिने तयारीमा हामी पक्कै पनि छौँ। लगभग एक हप्ता 10 दिन जतिको प्रतीक्षा तपाईँहरूले गर्नुहुनेछ र जसले जहाँबाट अभियान सञ्चालन गरी रकम सङ्कलनहरू गरिरहनु भएको छ उहाँहरूलाई निरन्तरता प्रदान गर्नको निमित्त म अनुरोध गर्न चाहन्छु भन्दै अब अहिलेलाई म फेसबुक लाइभबाट बिदा चाहन्छु। केही बेरमा न्युज 24 स्टुडियोबाट तपाईँहरूसँग प्रत्यक्ष रूपमा भेट्नेछु, लाइभ भेट्नेछु, प्रतीक्षा गर्नुहोला। आज दर्शकहरूको नाम लिने भ्याइएको छैन, तर जहाँबाट जसले हेरिरहनु भएको छ, साथ दिइरहनु भएको छ, हौसला प्रेरणा दिइरहनु भएको छ, उहाँहरू सबैलाई धन्यवाद भन्दै फेसबुक लाइभमा जोडिनुहुने सम्पूर्ण दर्शकहरूसँग अहिले बिदा चाहन्छु। न्युज 24 टेलिभिजनमा हेर्दै गर्नुहोला। हाम्रो हेल्प डेस्क 24 हेल्प डेस्कमा धेरै कलहरू आइरहेका छन् र हामी तिनी उप काम पनि गरिरहेका छौँ। त्यसमार्फत पनि हामीलाई धेरै कुराहरू आइरहेका छन्। तपाईँले दिनुभएको टिपाउनु भएको न्युज टिप्नका लागि मात्र टिपिएका छैनन्, हामी त्यसलाई फलोअप गरिरहेका छौँ, तपाईँलाई जानकारी पनि गराउँछौँ र हामी काम पनि गरि नै रहनेछौँ। र यति भन्दै म अहिले फेसबुक लाइभबाट बिदा चाहन्छु। केही बेरमा हामीलाई प्रत्यक्ष रूपमा हेर्ने कोसिस गर्नुहोला। छुटाउनु भयो भने हाम्रो युट्युब च्यानलमा कार्यक्रम प्रसारण हुन्छ। आज साना साना विषयलाई आजका लागि थाती राखेर, साना विषय छन् नै, तर दुईवटा ठुला न्युजलाई हामीले फलोअप गर्ने निर्णय गरेका छौँ। एउटा ट्याक्स हेभनमा नेपालीहरूको लगानी, नेपाली 55जना नेपालीहरूको विदेशमा लगानी रहेको खोज पत्रकारिता केन्द्रको विषय र अर्को प्रधान न्यायाधीशले 5जना न्यायाधीशलाई एकैपटक लिनुभएको एक्सन। यो दुईवटा बिग न्युजमा आज कुराकानी गर्नेछौँ। नमस्ते।